नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ वर्ष 2018 का केही महत्त्वपूर्ण रोचक 50 खबरहरू। एसके लाइभ न्युज च्यानलको सुरुवात 5 अप्रेल 2018 मा कालिम्पोङको बेदङमा 16 अगस्त 2018 मा दम्पतिको नृशंस हत्या। उक्त हत्या कसले गर्यो, किन गर्यो भन्ने बारे आजसम्म सुल्झाउन पुलिस असफल। पहाडमा सलबलाउन थाले जनजाति र छैटौं अनुसूचीको मुद्दा, गोर्खाल्यान्डको माग ओझलमा। दार्जिलिङ पहाडमा शैक्षिक विकासको पहल गर्दै हिल युनिभर्सिटीको निर्माण गरिने मुख्यमन्त्रीको घोषणा। जैविक राज्यको रूपमा सिक्किमलाई दुईवटा अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त। मुख्यमन्त्री पवन चामलिङले ग्रहण गरे फ्युचर पोलिसी गोल्ड अनि वान वर्ल्ड अवार्ड। देशको 100औं तथा सिक्किमको पहिलो विमान अड्डाको 23 सेप्टेम्बरमा प्रधानमन्त्री मोदीले गरे उद्घाटन। नयाँ सोच नयाँ विचार लिएर वर्ष 2018 मा देखा परे विनय अनित समूह। एक वर्षको कारावासको सजायपछि 10 अगस्त 2018 मा पूर्व मन्त्री तथा एसकेएम नेता पीएस गुलेको रिहा। हजारौंको संख्यामा तिनका समर्थकहरूद्वारा भव्य स्वागत। मोमो गेमको कारण खरसाङको सन्त मेरिजमा 23 अगस्त 2018 को दिन विद्यार्थीद्वारा आत्महत्या। सिक्किम सरकार अनि जीटीए को भाजपासँग बढ्यो दूरी। सिक्किमका मुख्यमन्त्री पवन चामलिङले भाजपा सरकारप्रति पोखे असन्तुष्टि। सिक्किमका मुख्यमन्त्री पवन चामलिङद्वारा देशकै सबैभन्दा लामो समयसम्म मुख्यमन्त्री पदमा रहने व्यक्तिको रूपमा कीर्तिमान कायम। जलपाइगुडीको गजलडोङ्गामा 2 अक्टोबरको दिन मुख्यमन्त्री ममताले गरिन् भोरेर आलोको विधिवत उद्घाटन। दक्षिण सिक्किमको जोरथाङ नजिक रोलुमा एसकेएमको युवा नारी उत्सव सम्पन्न। हजारौंको संख्यामा पार्टी समर्थकहरूको उर्लियो भिड। गोजमुमा विमल गुरुङ गुटका भूमिगत नेता वीरेन भुजेलको कालिम्पोङ स्थित घरबाट सम्पत्ति कुर्की। सिलगढीको चम्पासरी नजिक महानन्द ब्रिज 2 को स्थिति जोखिमपूर्ण, कुनै पनि समय ठूलो अप्रिय दुर्घटना हुन सक्ने स्थितिमा। राष्ट्रिय फुटबल टोलीका पूर्व अधिनायक भाइचुङ भोटियाद्वारा सिक्किम राज्यमा हाम्रो सिक्किम पार्टीको गठन। सिक्किममा अप्रेल 2018 देखि बाहिरबाट अजैविक सागसब्जीहरू लैजानमा प्रतिबन्ध। दार्जिलिङको रिम्बिक लोधोमा समष्टिको पूर्व सभासद तथा विमलपन्थी गुजमुम नेता प्रकाश गुरुङको 16 नोभेम्बरमा घर कुर्की। 2 करोड रुपियाँको लागतमा निर्माण नयाँ पाव्य गुम्बाको उद्घाटन सिक्किमको अप्पर स्यारीमा गरे मुख्यमन्त्री पवन चामलिङले। 12 वर्षको अन्तरालपछि डिसेम्बरको अन्तमा दार्जिलिङ सहरमा पर्यो हिमपात, घुम्न आउने पर्यटकहरूमा खुसीको लहर। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा फरवरी 2018 मा खरसाङको रोनी रोडको नाम परिवर्तन गरेर सुभाष घिसिङ पथ नामाकरण गरियो। डुवर्सको वीरपाडामा विशिष्ट साहित्यकार तथा शिक्षाविद किताब सिंह राईको पूर्णाङ्ग शालिग अनावरण। भूतपूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीले गरिन् शालिगको अनावरण। कालिम्पोङमा गत 24 नोभेम्बर प्याराग्लाइडिङ दुर्घटना, पाइलटको मृत्यु, एकजना पर्यटक गम्भीर रूपमा घाइते। सिलगढीकी सुश्री मन्जु थापाले जितिन् Miss India World Planet 2018 award. November 2018 देखि evening jungle safari toy train परिचालन सुरु। टोय ट्रेनमा देशी विदेशी पर्यटकहरूको घुइँचो। हिन्दी चर्चित सिनेमाका अभिनेता रजनीकान्तको जुलाई महिनामा खरसाङमा फिल्मको सुटिङ।
स्वतन्त्र सेनानी तथा आदिवासी नेता वीर बिरसा मुण्डाको जन्मदिन जीटीए क्षेत्रमा बिदाको घोषणा। एसियन गेम्समा गोल्ड मेडल जितिन् जलपाइगुडीको सपना बर्मनले। फिल्म निर्माता मृणाल सेनको 95 वर्षको उमेरमा दक्षिण कोलकाता स्थित घरमा निधन। बङ्गालमा भाजपाको रथयात्रा कार्यक्रममा लगाइयो रोक। आरबीआईको गभर्नर पदबाट 10 डिसेम्बरको दिन दिए उर्जित पटेलले राजीनामा। सिक्किमका मुख्यमन्त्री चामलिङले गरे 60 वर्षभन्दा अधिक उमेर पुगेका पत्रकारहरूलाई पेन्सन लागू गर्ने घोषणा। राजस्थान, मध्य प्रदेश र छत्तीसगढमा भाजपाको हार, सत्तामा फर्कियो काङ्ग्रेस। मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा दार्जिलिङ जिल्लाबाट अलग बन्यो कालिम्पोङ जिल्ला। 1 अगस्त 2018 देखि खरसाङ स्थित रेलवे विभागको छापाखाना आधिकारिक रूपमा बन्द। गोजामुमोमा विमलपन्थीका केन्द्रीय नेता विमल दर्जी डिसेम्बर 2018मा तीनधारे खरसाङबाट पक्राउ। सोनी टिभीबाट प्रसारित चर्चित रियालिटी सो सुपर डान्सरको टप 12मा छनौट भइन् दार्जिलिङ जिल्लाको गाडीधुराकी अवस्था थापा। हिन्दी सिनेमा जगतका ख्यातिप्राप्त कलाकार कादर खानको निधन। पहिलो GTA chairman gold cup football प्रतियोगिता सम्पन्न। इस्ट बेङ्गल टोली बन्यो च्याम्पियन। 2018को अन्तमा अस्ट्रेलिया विरुद्ध बक्सिङ डे टेस्टमा भारतको ऐतिहासिक जित। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमकै leading and number 1 news SK लाइभको युट्युब सब्सक्राइब गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्।